कालेबुङले आगामी 15 अनि 16 नोभेम्बरको दिन जुन चाहिँ कार्यशाला वर्कसपको कार्यक्रम आयोजना गर्ने तय गरेको छ र यो धेरै अघि नै तय भइसकेको कार्यक्रम हो। र 16 नोभेम्बर चाहिँ राष्ट्रिय प्रेस दिवस, नेसनल प्रेस डे पनि हो र यही प्रेस डेको अवसरलाई छेक पारेर चाहिँ हामीले एउटा वर्कसप कार्यशाला हामी आयोजना गर्न गइरहेका छौँ। र यो कार्यशाला चाहिँ हामीले विशेष रूपमा एक दिनको कार्यशाला हुन्छ, पहिलो दिन। दोस्रो दिन चाहिँ यसको प्राइज सर्टिफिकेट डिस्ट्रिब्युसन सँगसँगै हामीले नेसनल प्रेस डे अब्जर्भ गर्नेछौँ 16 तारिक चाहिँ। 15 तारिक चाहिँ वर्कसप हुनेछ। यो वर्कसप चाहिँ के छ भने अहिलेसम्म अब हाम्रो ठाउँमा हामी जो पत्रकारिता गरिरहेका छौँ, विशेष गरी पहाडमा, तराई डुवर्समै भनौँ, जो यो पत्रकारितामा हामी डिप्लोमा होल्डर, सर्टिफिकेट होल्डर अथवा त्यस्तो हामी धेरै कम छौँ। अनि जति पनि अहिले सोसियल मिडियाहरू चलाइरहेका छौँ अनि लोकल च्यानलहरू चलाइरहेका छौँ, हामी आफै आफ सिकेर यो काम गरिरहेका छौँ र जसमा चाहिँ अब हामीले धेरैवटा कुराहरू हामी अनभिज्ञ छौँ, हामीले त्यो जान अन्जानमा हामीले त्यो भुलहरू गरिरहेका छौँ। र त्यो कुराहरूको विषयमा विशेष गरी हामीले यो जुन चाहिँ पत्रकारिता गर्दाखेरि पत्रकारिताको एथिक्स के हुन्छ है, यो कुराहरू हामीले एकदमै प्राथमिक कुराहरू चाहिँ हामीले जान्नु जरुरी हुन्छ। र त्यस खालको वर्कसपहरू, कार्यशालाहरू अहिलेसम्म हामीले भएको हामीलाई थाहा छैन। इभन हामीले यो क्षेत्रमा 18-20 वर्षदेखि गरिरहेका छौँ र पनि हामीले पनि यो वर्कसपहरू हामीले यो क्षेत्रमा भएको थाहा पाएका छैनौँ। त्यसले गर्दाखेरि यो आउँदो अहिले त अब सोसियल मिडियाले गर्दा धेरै ठाउँ ठाउँमा, गाउँ गाउँमा अहिले पत्रकारिता गर्नेहरू जन्मेका छन्, तर त्यसको सही नभएको कारणले गर्दाखेरि, सही प्रकारले प्रेजेन्टेसन नभएको कारणले गर्दाखेरि चाहिँ यो वर्कसप गर्ने हामीले सोच बनाएका हौँ। र यो वर्कसप चाहिँ जर्नलिस्ट एसोसिएसन अफ कालेबुङले आयोजना गरेको छ र यसमा चाहिँ कसैले पनि यो जो पत्रकारितामा इच्छुक हुनुहुन्छ, कोही पनि जो पत्रकारिता गर्नुहुँदैछ है, एउटा फेसबुक पेजै खोलेर पनि गाउँठाउँमा गर्नुहुँदैछ भने पनि तपाईँहरूले सहभागी जनाउन सक्नुहुन्छ, या कोही इच्छुक हुनुहुन्छ पत्रकारिता गर्नुको लागि, पत्रकारिता बुझ्नुको लागि भने पनि यो वर्कसप गर्नु सक्नुहुनेछ। र यो वर्कसप अलिकति सिरियस हुन्छ, यहाँ चाहिँ म यसो हेरौँ न बुझौँ न भनेर हुँदैन, यो चाहिँ हाम्रो एउटा क्लास लागेको जस्तो हुन्छ। र 15 तारिक चाहिँ हामी यो 9 बजी हामी भेला हुन्छौँ र त्यहाँबाट हामी लगभग 4 बजीसम्म यो सेसन वाइज छ, विभिन्न सेसनमा हामी यो गर्दै गर्दै गर्नेछौँ। र हाम्रो यसमा विशेष गरी रिसोर्स पर्सनहरू हामीले अलिकति राम्रो जो जर्नलिजममा धेरै अनुभवी पढेकाहरूलाई हामीले निमन्त्रणा गरेर यो मिलाएका छौँ, जसमा चाहिँ एकजना श्रीमती अनुराधा शर्मा आउनुहुँदैछ जो सिलगढी बेस हुनुहुन्छ अनि उहाँ पत्रकारितामा धेरै लामो समयदेखि हुनुहुन्छ र उहाँ आउनुहुँदैछ। यसरी नै प्रभाकर देवान जो सिनियर एडभोकेट हुनुहुन्छ कालेबुङको, उहाँले लिगल कुराहरूमा उहाँले यो कार्यशाला गर्नुहुन्छ। त्यसपछि सिक्किम गान्तोकबाट जीवन राई आउनुहुन्छ जो एकजना पोलिटिकल स्तम्भकार हुनुहुन्छ, मास कम्युनिकेसन पत्रकारितामा नै एजुकेटेड व्यक्ति हुनुहुन्छ, उहाँले गर्नुहुनेछ। त्यसपछि यो कार्यशालामा चाहिँ अब अलिकति लिगल पक्षहरू जस्तो हाम्रो एडभोकेट हुनुहुन्छ प्रभाकर देवानज्यू, सँगसँगै कालेबुङका एसपी म्याम अपराजिता राई पनि आउनुहुँदैछ। उहाँले पनि यो लिगल कुराहरू है, जुन चाहिँ क्रिमिनल कुराहरूको रिपोर्टिङ गर्दाखेरि चाहिँ के के कुराहरू चाहिँ रिपोर्टरले ध्यान राख्नुपर्छ, के के नियम कानुन छ त्यो बारेमा गर्नको निम्ति एसपी आइपिएस अपराजिता राई स्वयं पनि आउनुहुन्छ। अनि एकजना वरिष्ठ सोसियल थिङ्कर, सामाजिक चिन्तक नाट्यभूषण सीके श्रेष्ठ जो चाहिँ एक समय धेरै लामो समयसम्म पत्रकारिता गरेको, धेरै अनुभव बोटेको हुनुहुन्छ, उहाँले पनि यसमा कार्यशालामा सहभागी जनाएर हामीलाई वर्कसप दिइरहनु भएको छ। र यो कार्यशालामा चाहिँ म सम्पूर्ण पत्रकारितामा इच्छा राख्नेहरू, पत्रकारिता गरिरहनु भएकाहरू सबैलाई सहभागिताको निम्ति हामी अनुरोध गर्छौँ। तपाईँहरूले हामीलाई सम्पर्क गरेर एउटा फर्म भर्नुपर्नेछ, यो फर्म भरेर तपाईँहरू यसमा बस्न सक्नुहुनेछ। र 15 तारिक होल डे यो कार्यशाला हुन्छ। 16 तारिक चाहिँ यसको सर्टिफिकेट डिस्ट्रिब्युसन हुनेछ अनि हामी नेसनल प्रेस डे पनि आयोजना गरेका छौँ। र त्यो दिन चाहिँ हामीले रिपोर्टर्स मिट भनेर राखेका छौँ अथवा पत्रकारहरूको भेटघाट त्यो दिन हुनेछ। तराई, डुवर्स, दार्जिलिङ पहाड, कालिम्पोङ, दार्जिलिङ, सिक्किमका सबै पत्रकारहरूलाई हामीले निमन्त्रणा गरिरहेका छौँ र उहाँहरूको यहाँ आउँछ अनि हामी एउटा रिपोर्टर्स मिट गर्दैछौँ। हामी पत्रकारहरू एकाअर्कामा सेयरिङको कुराहरू है, अनुभव बाँड्ने कुराहरू, कतिवटा जानेको नजानेको कुराहरू सोध्ने, सिनियरहरूबाट सिक्ने, जुनियरहरूबाट सोध्ने, यस्ता काम, यस्तो कुराहरूको लागि हामीले एउटा रिपोर्टर्स मिट पनि राखेका छौँ। यो चाहिँ 16 तारिक हुन्छ र यो कार्यक्रममा म सबै विशेष गरी अपकमिङ पत्रकारहरू जो जो हुनुहुन्छ अनि जसलाई यो फिल्डमा इच्छा छ, तपाईँहरू कसैले पनि यसमा सहभागी जनाउन सक्नुहुन्छ। तपाईँहरूलाई सम्पर्क गर्ने अनुरोध गर्छु र सम्पूर्ण कालेबुङवासी, सम्पूर्ण पहाडवासीलाई पनि हाम्रो यो कार्यक्रम सफल बनाउनको निम्ति तपाईँहरूको सहभागिता, तपाईँहरूको सहयोग हामीलाई प्राप्त हुनेछ भन्ने हामीले आशा पनि राखेका छौँ।